सबिज किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी विशेषतः केटाकेटीलाई मनपर्ने खाजा पास्ता बनाउन गइरहेका छौँ। बजारमा धेरै थरीका पास्ता पाइन्छ। मैले स्वास्थ्यलाई राम्रो हुने सुजीको पास्ता अर्थात् सेमोलिना पास्ता लिएकी छु। यसको लागि सर्वप्रथम मैले 400 ग्राम पास्ता लिएर यसलाई उमाल्न राखेँ। पास्ता उमाल्दा मैले तेल र नुन हालेर पास्ता डुब्ने गरी पानी हाल्नेछु। यसरी तेल र नुन हाल्दाखेरि पास्ता एक आपसमा नटाँसिने र स्वादिलो हुने गर्दछ। मैले पास्ता उमाल्दा लगभग 5 मिनट उमाल्नेछु। पास्तालाई हामीले धेरै उमाल्यौँ भने यो गल्ने हुन्छ र यसलाई उमाल्न पुगेन भने यो काँचो हुन्छ। त्यही भएर लगभग 5 देखि 7 मिनटको अवधि यसलाई उमाल्न ठिक्क हुन्छ। देखिरहनु भएछ, मैले पास्तामा पानी हालेर यसमा नुन र तेल हालेँ। अब मैले पास्तालाई उमाल्न हाल्नेछु। पास्ता उम्लेर तयार भइसकेको छ। पास्ता मजाले पाकिसकेको छ। अब म यसलाई एउटा छानीमा हालेर यसमा भएको एक्स्ट्रा पानी झिक्नेछु। पास्तालाई छानीमा हालेर एक्स्ट्रा पानी झिकिसकेपछि यदि एकछिनपछि बनाउँदै हुनुहुन्छ भने पास्तामा तेल दलेर राख्नुपर्छ, नत्र यो टाँसिन सक्छ। मैले तत्कालै बनाउँछु, त्यही भएर मैले यसमा तेल दलेर राखेको छैन। यसको लागि अब आवश्यक पर्ने सब्जीहरू मैले प्याज, क्याप्सिकम, हरियो केराउ, स्विट कर्न, टमाटर, बन्दा, अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी, रातो खुर्सानीको धुलो, नुन, केचप, सोया सस, चिज र त्यसै गरेर मैले घरमै बनाएको मेयोनिज पनि लिएको छु। सब्जीहरू हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। यसको लागि मैले सबभन्दा पहिला एउटा प्यान बसालेर प्यानमा मैले अलि घिउ र अलिकति तेल हालेँ। हजुरहरूले घिउमा मात्रै वा तेलमा मात्रै पनि बनाउन सक्नुहुन्छ। मैले यसमा आधी घिउ र आधी तेल हालेँ। अब मैले यसमा अदुवा लसुनको पेस्टलाई एकछिन भुटेर प्याजलाई भुट्छु। प्याजलाई एकछिन सेलो फ्राई गरिसकेपछि मैले यसमा क्याप्सिकमलाई हालेँ। क्रमशः यसरी मैले सबै सब्जीहरूलाई हाल्दै एकछिन सेलो फ्राई गर्दै सबै सब्जीहरूलाई भुट्छु। मैले यसमा अब स्विट कर्नलाई पनि हालेँ। स्विट कर्नलाई पनि एकछिन मैले यसलाई सेलो फ्राई गर्छु। स्विट कर्नलाई हजुरहरूले एकछिन बोइल गरेर पनि लिन सक्नुहुन्छ या सिधै पनि राख्न सक्नुहुन्छ। मसँग हरियो फ्रोजन ग्रिन मटर थियो, मैले 1 कप ग्रिन मटर पनि लिएर हालेँ। टमाटरले पास्ताको स्वाद मिठो हुने भएकोले मैले 1 कप टमाटर पनि लिएँ। अघि नै मैले पड्काउनु पर्ने हरियो खुर्सानी बिर्सेर मैले अहिले हालेको छु। हजुरहरूले अघि नै पनि पड्काउन सक्नुहुन्छ। त्यसपछि मैले बन्दालाई हालेँ। बन्दालाई मैले अन्तिममा हाल्छु किनभने बन्दाले पानी छोड्ने गर्छ, त्यही भएर अन्तिममा मैले बन्दा राखेर एकछिन फ्राई गरेँ। यसरी मजाले मिक्स गरिसकेपछि मैले यसमा आवश्यक मसला हाल्छु। मैले रातो खुर्सानीको धुलो, नुन, कलरको लागि सोया सस हालेँ। हजुरहरूले बेसार पनि हाल्न सक्नुहुन्छ। यसरी मैले आवश्यक सबै सामग्री हालिसकेपछि मैले यसलाई 1-2 मिनट पकाउन हाल्नेछु। 1-2 मिनट पकाइसकेपछि मैले यसलाई एकछिन फेरि चलाउँछु कि नत्र यो तलबाट डढ्न सक्छ। अब मैले अघि नै उसिनेर राखेको पास्ता राखेँ। पास्ता मैले अघि नै उसिनेर राखिसकेकी थिएँ। पास्ता राखेर यसलाई एकछिन मजाले सब्जी सबैतिर लाग्ने गरी चलाउनु पर्ने हुन्छ। मैले घरमै केचप बनाएर राखेकी थिएँ। मैले केचप पनि हालेँ। यसले स्वाद मिठो बनाउँछ र केटाकेटीलाई यसको स्वाद राम्रो लाग्छ। हजुरहरूले केचपको लिङ्क डिस्क्रिप्सन बक्समा पाउनुहुन्छ। अब यसको स्वाद मिठो होस् भनेर मैले हाफ टी स्पुन चाट मसला पनि हालेँ। यसमा मैले अन्तिममा मेयोनिज पनि हालेँ। मेयोनिज मैले घरमै बनाएकी हुँ। यो अप्सनल हो, हजुरहरूले नहाल्नु हुँदा पनि हुन्छ। मेयोनिजले पास्ताको स्वादलाई अझ मिठो बनाउने गर्दछ। पास्ता अझ स्वादिलो होस्, केटाकेटीलाई अझ मन परोस् भनेर मैले यसमा चिज पनि ग्रेट गरेर राखेँ। यो मैले कञ्चन चिज हालेकी हुँ। हजुरहरूले मोजरेला चिज पनि हाल्न सक्नुहुन्छ या अन्य कुनै बजारमा पाउने चिज हाल्न सक्नुहुन्छ। आहा, हेर्दै खाउँ खाउँ लाग्ने पास्ता तयार भइसकेको छ।
मैले यसलाई चिज सबैतिर लागोस् भनेर मजाले चलाएँ। पास्ता रेडी भइसकेको छ खानको लागि। हजुरहरूले यसरी प्लेटिङ गरेर सर्भ गर्न सक्नुहुन्छ। मैले त पास्ता बनाएर खाइ पनि सकेँ। कति मिठो पास्ता बनेको छ हेर्नुहोस् त। हजुरहरूले पनि यसरी पास्ता बनाएर खानुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। केही कमी कमजोरी भए कमेन्टमा लेखिदिनुहोला है र मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला है। हस्त, बाई।